नित्यवच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। अद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाहुय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यानुशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं षटद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवचनं त्रैदण्यकं भास्वरम् वेदान्तारुणवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। पुण्याम्भोजविकासाय पापध्वान्तक्षयाय च श्रीमान् आविर्भूतभूमौ रामानुजदिवाकरः। द्वापरान्ते कलेरादौ पाखण्डप्रचुरे जने रामानुजेति भविता विष्णुधर्म प्रवर्तकः। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु पर विभव विभव अन्तर्यामी अर्चा रूपले अवतरित परमात्मा श्री गोदारङ्गनाथ भगवानको दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवार, समस्त आचार्यहरू, जगद्गुरु श्रीभाष्यकार रामानुजाचार्य स्वामीजीका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै श्री रामानुज दर्शन सेवा समूहका सम्पूर्ण सदस्यहरूको लागि यो प्रसारित प्रत्येक दिन बेलुका यसै समयमा नेपालको समयअनुसार 8:30 बजे हामी रामानुज स्वामीजीको वैभव श्रवण गर्दैछौँ। रामानुज स्वामीजी कुन रूपले अवतार लिएबक्स्यो यो कुरा हामीले जानिसकेका छौँ। साक्षात् शेषावतार नै, आदिशेष नै रामानुज स्वामीजी बक्सिन्छ। जो आदिशेषलाई, आदिशेष भनेको अनन्त भगवान, वैकुण्ठमा विराजमान हुने भगवान, श्री वैकुण्ठनाथ भगवानको शय्या रूपमा विराजमान हुने जो भगवान भइबक्सिन्छ अनन्त, उहाँ नै, उहाँको नाम शेष, अनन्त शेष। उहाँलाई नै वैकुण्ठनाथ भगवानले आज्ञा दिएर जगतको रक्षाको लागि नै पूर्ण अधिकार, पूर्ण अधिकार भन्नाले वैकुण्ठ अधिकार पनि हजुरलाई नै, त्रिपाद विभूतिको अधिकार पनि हजुरलाई नै, संसारमा गएपछि हजुरले जे कार्य गरिबक्सिन्छ वैदिक कार्य, त्यो कार्यबाट गरेका कार्यमा समर्थन, त्यो कार्य गर्न हजुरलाई पुरा अधिकार। यो भनेर उभय विभूति नायक भनिन्छ रामानुज स्वामीलाई। आजसम्म कुनै पनि आचार्यहरू उभय विभूति नायक बनिबक्सेको छैन र अब बनि पनि बक्सन्न। उभय विभूति नायकको जुन पद हो त्यो पद साक्षात् वैकुण्ठनाथ भगवानले प्रदान गरिबक्सेको रामानुजाचार्य स्वामीजीलाई। उहाँको सम्बन्धले हामी जस्ता चेतनको पनि उद्धार भयो। उहाँको सम्बन्ध नभएको भए नि उभय विभूति नायक रामानुजाचार्य स्वामीजीको सम्बन्ध भएकाकै मोक्ष हुन्छ। अकाट्य सिद्धान्त हो। अन्त आजकल मतमतान्तर धेरै छन्, खण्डन मण्डन पनि चलिरहन्छ। तर वैकुण्ठनाथ भगवानको आज्ञाद्वारा जो रामानुज स्वामीजीको बनेका छन्, उहाँको पादश्रित छन् प्रपत्ति गरेका छन्, रामानुज स्वामीजीको पादारविन्दमा सम्बन्ध घाँसेका छन् रामानुज स्वामीसँग, रामानुज स्वामीको वैभव जानेका छन्, रामानुज स्वामी को हो भन्ने कुरा यथार्थ रूपले चिनेका छन् भने ती भक्तहरूलाई, ती प्रपन्न भागवतहरूलाई भगवानले म मोक्ष दिनेछु भनेको छ। ढुक्क हुनुपर्छ क्या, हामी ढुक्क भएका छौँ। किन? हामीसँग साक्षात् रामानुज स्वामीको सम्बन्ध छ। कसले गरायो? अस्मद् गुरु रामानुज स्वामीजीले, साक्षात् रामानुज स्वामीको प्रतिनिधि अस्मद् गुरुले आजदेखि तिमीहरूको नाममा रामानुज सम्बन्ध लाग्दछ। भगवानको सम्बन्ध त छँदैछ अनादिकालदेखि, तर रामानुज स्वामीको सम्बन्ध लागेर हामीले आफूलाई रामानुदास, रामानुजदासी भन्न पाएका छौँ। यो ठुलो भाग्य रे। तर हामी अलिकति लज्जा मान्छौँ क्या, वैष्णव भएका भागवतहरू पनि लज्जा मान्छौँ रामानुदासी रामानुदास भन्न। यो चाहिँ स्वरूप पऱ्यो क्या, यो रामानुज स्वामीको वैभव हो। यो कसरी भन्दाखेरि रामानुज स्वामीको वैभवले युक्त भएका चरित्रहरू जति पनि छन्, रामानुज स्वामीका दिव्य चरित्रहरू, त्यो जानेपछि रामानुज स्वामीको सिफारिस हुन्छ, क्रमशः भगवानले त्यसलाई स्वीकार गरिबक्छ। उहाँको आचार्य, उहाँको आचार्य, उहाँको आचार्य। यो कुरालाई शेषावतार, पुनरावतार फेरि रामानुज स्वामीकै वैभवलाई सारा संसारलाई जनाउनको निमित्त आदि शेष नै फेरि साक्षात् रामानुज स्वामीजी नै भनौँ, उहाँ नै आएर फेरि वरवर स्वामीको रूपमा मडमुनिघल उहाँको तमिल नाम वरवर मुनीन्द्रको रूपमा रामानुज स्वामीको वैभवलाई प्रकाशित गरिएको छ। त्यही कुरा हामी दुई चार दिन श्रवण गर्दैछौँ, आज पनि श्रवण गरौँ। वरवर स्वामी भनेको हुन्छ, रामानुज स्वामीको मङ्गलाशासन गर्दा रामानुज स्वामीसँग रामानुज स्वामीको पादारविन्दयुक्त भएका रामानुज स्वामीको पादारविन्दको पनि मङ्गलाशासन, जस्तै तिरुपल्लाण्डु नाम गरेको दिव्य प्रबन्धमा हामीले अध्ययन गऱ्यौँ नि, हामी जुम मार्फतबाट पनि हामीले श्री रामानुज दर्शन सेवा समूहबाट हामीले पाठ पनि पढ्यौँ। तिरुपल्लाण्डु भनेको एउटा विशुद्ध केवल भगवानको मङ्गल होस् मात्रै भन्ने दिव्य प्रबन्ध हो। जसरी वेद पढ्दाखेरि हरि ओम भनिन्छ, वेद पढ्दा वैदिक ब्राह्मणहरूले हरि ओम नभनिकन वेद पढ्नु हुँदैन। त्यस्तै प्रकारले तिरुपल्लाण्डु नभनिकन उच्चारण नगरिकन यो दिव्य प्रबन्ध 12 पासुर दिव्य प्रबन्धको अध्ययन निषेध छ, अध्ययन गर्न मिल्दैन। त्यो दिव्य प्रबन्धमा केवल विशुद्ध भगवानको मङ्गलाशासन मात्र छ, अरू केही पनि छैन। भगवान हजुरको मङ्गल होस्, हजुरको मङ्गल होस्, नगरका, गाउँका, सहरका जो व्यक्तिहरू पनि आउन सक्नुहुन्छ, तर हाम्रो गोष्ठीमा प्रवेश छ। गोदामजीको पिताजी पटनाथ सूरीको दिव्य प्रबन्ध तिरुपल्लाण्डु। तिरुपल्लाण्डुको मङ्गलाशासन गर्दाखेरि हजुरको मङ्गल होस्, धेरै मङ्गल होस्, 100 वर्ष मङ्गल होस्, 1000 वर्ष मङ्गल होस्, करोडौँ वर्ष मङ्गल होस् गर्दै गर्दै हजुरको दाहिने हातमा भएका चक्रको मङ्गल होस्, हजुरको वक्षस्थलमा विराजमान हुने महालक्ष्मीको मङ्गल होस्, हजुरको देब्रे बाहुमा विराजमान शङ्खको मङ्गल होस्, सबैको मङ्गल गाइबक्सिन्छ। केवल भगवानको मात्रै मङ्गल होइन त्यहाँ। यहाँ पनि भरगुनी स्वामीजी भनिबक्सिन्छ, हामीले सुनेको, हिजो सुनेको अर्थमा रामानुज स्वामीको दिव्य पादारविन्दको मङ्गलाशासन गर्नु नै, रामानुज स्वामीको दिव्य पादारविन्द भन्नु नै महाभागवत हो। यो सुन्यौ नि, यतिराजन बाली यतिरासनवाडी। रामानुज स्वामीको मङ्गल होस्, रामानुज स्वामीको मङ्गल होस्, रामानुज स्वामीको पादारविन्दको चिन्तन गर्नेको पनि मङ्गल होस्, रामानुज स्वामीको दिव्य पादारविन्दको पनि मङ्गल होस्। मङ्गल गाउनु नै प्रपन्न भागवतहरूको वास्तविक स्वरूप अरे। रामानुज स्वामीको मङ्गल होस् भनेर गाउनु। मङ्गल त ठुलाले पो दिनु त, हामीले हो त भन्दा लोकाचार्य स्वामीजी श्रीवचन भूषण नाम गरेको ग्रन्थमा व्याख्या गरिबक्सन्छ। मङ्गल शासन कुनै स्वरूप विरुद्ध होइन, ठुलाले गर्नुपर्ने होइन। मङ्गल शासन सानाले पनि ठुलालाई गर्न सकिन्छ। सीतामजीले भगवान्लाई गरिबक्स्यो, प्राण जाने बेलामा याम औषधिम यवायुष्मन भन्नुहुन्छ। वाल्मीकि रामायण हामीले सुन्यौँ, सुनि पनि रहेका छौँ। प्राणान्त हुने बेला भइसक्यो, हजुर जुन औषधिलाई हजुर खोजिबक्सन्छ, हे भगवान्, हे राम, हे श्री रामचन्द्र, आयुष्मान भन्नुहुन्छ, हजुरको आयु वृद्धि होस्। त्यो मङ्गला शासन। विद्याजीले पनि मङ्गला शासन गर्नुहुन्छ परशुराम सवारी हुँदा। माताजीले मङ्गला शासन गर्नुहुन्छ, तिमीलाई कुनै प्रकारको विघ्न बाधा नपरोस् जङ्गलमा। अदितिले, विनेताले आफ्ना आफ्ना पुत्रहरूको लागि जुन मङ्गलको कामना गर्नुभएको थियो, त्यो मङ्गल कामना म पनि गर्छु छोरा, हे पुत्र, हे राम भनेर मङ्गला शासन गर्नुभएको थियो। मङ्गला शासन स्वरूपानुरूप हो, सानाले ठुलो खाले सानालाई पनि मङ्गला शासन होस्। आचार्यको नक्षत्र उत्सवमा मङ्गला शासन, कुनै भागवतको जन्म नक्षत्र उत्सवमा धेरै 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 मङ्गला शासन। शुभकामना भन्दा मङ्गला शासन लेख्नु स्वरूपानुरूप मङ्गल होस्। त्यस्तै रामानुज स्वामीको मङ्गल होस् र रामानुज स्वामीको पादरबिन्दको पनि मङ्गल होस्। रामानुज स्वामीको पादरबिन्दमा निष्ठा राख्ने भागवतहरूको पनि मङ्गल होस्। उहाँहरूको भागवतहरूको चरणारविन्दको निष्ठा राख्ने हो भने, मङ्गलाचरण गर्ने हो भने चरम परमनिष्ठा नै भागवत, उहाँहरूबाट आलवारको कृपा पात्र प्राप्ति हुन्छ। प्रेम, जसरी आलवारहरूले भगवान्लाई प्रेम गरिबक्छ, भागवतका पादारविन्दको मङ्गलाशासन गर्ने हो भने आलवारहरू प्रसन्न भइबक्सिन्छ, आलवारहरूको कृपा पात्र बनिन्छ। कति ठुलो रहस्य छ। आलवारहरूको कृपा पात्र बनेर चरम परमनिष्ठामा युक्त भइन्छ। त्यस कारण हे रामानुज स्वामीजी, हजुरको मङ्गल होस्, हजुरको पादारविन्दको मङ्गल होस्, हजुरको पादारविन्द स्वरूप महाभागवतहरूको मङ्गल होस्। यो रामानुज स्वामीको वैभव। शैलेशपूर्ण स्वामीजीको नाताले हजुरले मोक्ष प्राप्ति गरिबक्छन् र किन मेरो आश्रय लिनु पर्यो त, मेरो किन मङ्गलाचरण गर्नु पर्यो भनिबक्सिन्छ। शैलेशपूर्ण स्वामीजीले हजुरकै चरणारविन्दमा आश्रित हुनु, हजुरकै चरणारविन्द नै मोक्ष प्रदाता भइबक्छन् भनेर निर्देशन गरिबक्सेको छ। आचार्यले रामानुज स्वामीको पादारविन्दले नै मोक्ष दिइबक्सन्छ यो निर्देशन गरिबक्सेको हुनाले यो दास हजुरको दिव्य पादारविन्दमा निष्ठा राख्न चाहन्छु। उहाँले त आशीर्वाद दिइबक्स्यो, यतीन्द्र प्रवण नाम राखिदिएको छ। आचार्य श्री शैलेशपूर्ण स्वामीजीले हजुरकै चरणारविन्दको आश्रित गरे, शरणागति गरे बक्स्यो। हे रामानुज स्वामीजी, हजुरले यो भनिबक्सिन्छ, यिनी वरवर मुनि रामानुज स्वामीको भाव, यिनी वरवर मुनि शैलेशपूर्ण स्वामीजीको शरणागति गरेर प्रपत्ति गरेर उहाँको दिव्य पादारविन्दलाई नै उपाय भनेर आचार्य निष्ठको अधिकार गर्छ लिएका छन् भनौँ। त्यस्ता वरवरी स्वामीजी हजुरको चरणारविन्दको आश्रित भएको हुनुहुन्छ भनेर अनुसन्धान गरिदिनुहोस्।
प्रभु हजुरले सम्झिबक्सोस्, यही नै अधिकार। आचार्यको भगवान आचार्यका हुन्। शिष्य हजुर मेरो कुरा भूषणमा लेखिबक्छ, आफ्नो शरीरको रक्षा गर्ने, आफ्नो आत्माको रक्षा, म यस्तो गरेर अनुष्ठान गर्छु, उसको कर्ममा मलाई प्रकारको चेष्टा।
र श्रीमनारायण अन्जु दासी, स्वामीजीको लाइन के भयो कि के बिग्रियो?
स्वामीजीको अनम्युट गरेछु, म्युट भयो।
हो त्यही त, आवाज आएन, स्वामीजी पनि देखिसेन।
अलिकति केही भयो जस्तो छ। अघिको स्वामीजीद्वारा समर्पित गाइसके हजुर रक्षा हुँदैन र भन्दाखेरि बरोबर स्वामी भनेको अधिकार थियो भने भगवान्ले आएर दयाको कारणले गर्दा तुरन्त रामानुजका शरणागति भएका हुन्, यिनीलाई म रक्षा गर्छु भनेर प्रपन्न चेतनलाई गरिबक्सन्थ्यो होला। त्यो गरिबक्स जसलाई अधिकारै छैन, जसको अधिकारै छैन, त्यस्ता अधिकारहीन व्यक्तिलाई मोक्ष प्रदान गरेको छ। हजुरले अधिकार व्यक्ति भन्छ, यो प्रार्थना गर्छु दास जस्तो व्यक्ति अधिकार नभए
स्वामीजीको भिडियो पनि राम्रो आएको छैन, आवाज पनि पटक्कै राम्रो आएन है स्वामीजी।
भएको नाताले।
रामानुज यहाँ त पुरै अब के भएको त ठिक छ। आज श्रीमती रामानुजायमा अनधिकारी व्यक्तिहरूको मोक्ष कसरी हुन्छ त भन्दा, हे राम
अहिले आयो।
हजुरको केही आश्रित आचार्य व्यक्तिहरूले केही नगर्ने को आश्रित व्यक्तिको अवश्य यही भन्नुहुन्छ। चतुरा चतुरक्षरी अत्यन्त चतुर। श्रीमती रामानुज आएको छ नि अहिले।
आएको छ, अहिले आएको छ।
यहाँ गयो फेरि।
राम्रोसँग बुझेको छैन अहिले। हजुरको अब अलिक त राम्रो आयो, त्यसले पछि बुझेको छैन।
भगवान अहिले पनि बुझिएको छैन, यता त फेरि ठिकै छ, राम्रै छ, के भयो त?
अहिले त राम्रो छ, अहिले बुझ्यो।
एम्बेरुमानार तिरुचरणम என்பதுவேனா உரைக்கும் இத்தால் என் அன்பவர் பால் இப்போதளவும் யான் ஒன்றும் காண்கின்றிலேன் எப்போது உண்டாவது இனி। भरुण स्वामी भन्नुभएको छ। रामानुज स्वामीजीको दिव्य चरणारविन्दमा प्रेम भएन भने त्यो व्यक्तिले दुःख पायो अरे क्या। जसले एम्बेरुमानार तिरुवडिगले शरणम मेरो लागि रक्षक भइबक्सन्छ भनेर कसैले उच्चारण गर्नु, त्यो उहाँहरूको मोक्षको। त्यस्ता महाभागवतहरूको चरणारविन्दले हामी जस्ता चेतनहरूलाई उद्धार एम्बेरुमाना तिरुवडी घले शरणम भन्नुभएको छ। वरुण स्वामी त्यही भनिरहेको छ। हामी यदि श्री रामानुज स्वामीजीमा यस्तो प्रकारको आरोप लगाउँ कि हजुर हाम्रा रक्षक होइबक्छ, हजुरले हामीलाई रक्षा गरिबक्छन्, तर हजुरका दिव्य पादारविन्दको तिरुबडी घले शरणम भनेर यी शब्द हामी उच्चारण गरिरहन्छौँ। यी शब्दद्वारा यदि हजुरको चरणारविन्दमा प्रेम छ भने हजुरले अवश्य रक्षा गरिबक्छन्। हिजो जस्तै हामीले श्रवण गऱ्यौँ नि, आन्ध्रप्रदेश स्वामीजीले रामानुज स्वामीको पादारविन्दयुक्त भएको तिरुबडीमा निष्ठा राखेर साक्षात् रामानुज स्वामीजीलाई आफ्नो देब्रे हातले तानेर गराएको छ। त्यो प्रेमले, त्यो निष्ठाले, चरणमा भएको जुन निष्ठा हो नि, भक्ति, निष्ठाले नै मोक्ष दिन्छ। यसले एम्बेरुमाना तिरुबडी भनेर रामानुज प्रेम आफै प्रेम भएर त्यो शब्दद्वारा मोक्ष हुन्छ। त्यस्तो प्रकारको रामानुज स्वामीका पादारविन्दमा प्रेम हामीलाई होला कि नहोला भन्दै आत्मपरीक्षण गरिसकेपछि यो पत्ता लाग्छ अरे क्या। त्यसै हो भने भन्नुहुन्छ। एकजना महात्मा हुनुहुन्थ्यो पिल्ले कोली कावल दास नाम गरेका, अर्का हुनुहुन्थ्यो त्यहाँ सोमासी आण्डा नाम गरेका, सोमयाजी भन्छन् जसलाई। उहाँ त्यति रामानुज स्वामीको भक्ति हुनुहुन्न थियो, पहिले शरणागति हुनुभएको थिएन। रामानुज स्वामीले कृपा गरेर उहाँलाई श्रीमती रामानुजाय नमः अथवा एम्बेरुमाना तिरुबडी घले शरणम, श्रीमती रामानुजाय नमः भन्नु र एम्बेरुमाना तिरुबडी घले शरणम यो अत्यन्त राम्रो हो। द्वय महामन्त्रको उत्तरार्ध हो यो, रामानुज महामन्त्र पनि भन्छ यिनीहरूलाई। एम्बेरुमाना तिरुबडी घले शरणम यो पूर्व भाग अनि श्रीमती रामानुजाय नमः यो उत्तर भाग, यस्तो बताउनुहुन्छ। त्यस कारणले उहाँहरूको यस्तो अनुसन्धान थियो कि एम्बेरुमाना तिरुबडी घले शरणम भन्ने यो मन्त्र चाहिँ मेरो जिब्रोले बारम्बार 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 उच्चारण गरिरहन्छ। अन्तिम समयमा पनि श्रीमती रामानुजाय नमः भन्ने अभ्यास गर्नुहुन्थ्यो क्या। हामीले हिजो अस्ति पनि सुन्यौँ, प्रातः पठन्ति परम द्रविड प्रपन्न। देवादि भयङ्कर स्वामीजीले सुप्रभातमा लेखिबक्सन्छ, बिहानै उठेर द्रविड प्रपन्न भनेको गायत्री, द्रविड प्रपन्न गायत्री मेरो माना तिरुबडी घले शरणम अथवा श्रीमती रामानुजाय। तमिलमा भन्ने भने मेरो माना तिरुबडी घले शरणम, संस्कृतमा भन्ने भने श्रीमती रामानुजाय। यो महामन्त्रको पूर्वार्ध र उत्तरार्ध दुईटै हुन्, त्यस्तो बताउनुहुन्छ। यो उच्चारण जसले गर्दछ भन्नुहुन्छ उसले दुखी हुनु पर्दैन। कस्तो महामन्त्र। पछि बताउनुहुन्छ अष्टाक्षरम सचरमम द्वयमुच्चरन्ति। त्यसले बिहान उठेर उठ्नु बित्तिकै श्रीमती रामानुजाय नमः अथवा मेरो माना तिरुबडी घले शरणमको उच्चारण गर्नुहुन्छ भने अष्टाक्षर द्वय मन्त्र चरम मन्त्रको पनि उहाँहरूले अनुसन्धान गर्नुभयो, यस्तो बताउनुहुन्छ। त्यसो भए ज्ञान त छ, रामानुज स्वामीले मोक्ष दिइबक्सन्छ भनेर, तर ज्ञान अनुसारको यदि आचरण छैन भने नि मोक्ष हुन्छ कि हुन्न नि? त्यसो भए ज्ञान त छ, रामानुज स्वामी सर्वरक्षक भइबक्सन्छ, परिपूर्ण ज्ञान छ, त ज्ञानको अनुसार आचरण भएन भने नि भगवत अवतार, भागवत अवतार, सही अवतार अनेक प्रकारका यी अपराधहरू भगवत भागवत आचार्यप्रति गरेका यी दोषहरूले अब आचरण बिग्रो। त्यस कारण ज्ञानको अनुसार आचरण नभएकालाई के हजुरले त्याग गरिबक्सन्छ कि के हो त? त्यस कारण भगवान हे रामानुज स्वामीजी, ज्ञान अनुसार आचरण नभए तापनि हजुरमा भएको महान दया गुणद्वारा हजुरले त्यो चेतनालाई अवश्य रक्षा गरिबक्छ। किन भन्दाखेरि जति दोष छ नि दोषलाई हजुरको दिव्य त्यो वात्सल्य गुणद्वारा, वात्सल्य गुण भनेको भक्तहरूको दोषै नदेख्नु, शरणागति जीवको दोष देख्दै नदेख्नु, यो वात्सल्य गुण हो। त्यस कारण हे रामानुज स्वामीजी, हामीलाई यदि ज्ञान अनुसारको हाम्रो आचरण छैन भने पनि हजुरले हामीलाई त्याग नगरिबक्सोस् है। अनुकूल हजुरको अनुकूल आचार मसँग छैन त प्रतिकूल आचार छ भने पनि हजुरले हामीलाई रक्षा गरिबक्सन्छ। हजुरको चरणारविन्दद्वारा नै हामी रक्षित छौँ। बरोबर स्वामीले भनिबक्सिन्छ।
सत्पुरुषहरूले जुन आचरण गरिबक्सन्छ त्यो आचरण हामीमा नहोला रे। उहाँले जुन ज्ञान गरिबक्छ त्यो ज्ञान, शास्त्रीय ज्ञानहरू हामीमा नहोला, अर्कालाई उपदेश दिने ज्ञान हामीमा नहोला। त्यति मात्रै नभएर शास्त्रले गर्ने कार्य यो गर भनेर निर्देश दिएको कार्यलाई सायद हामीले नगरौँला, निषिद्ध आचरण नित्य गरौँला। त्यसमा सांसारिक भोगमा हामी, सांसारिक वस्तुहरूमा हामी यसैले रक्षा गर्छ भनेर हामी आसक्त बनौँला। यस्तो विपरीत आचरण गरेर म किन रक्षा गर्छु भनेर हजुरले अवश्य हामी चेतनालाई हजुरले त्यागिबक्छन्। किन? हे तिरास एन्नु उन्नोडी सेर्वन्नियान भनिबक्छ। जसरी सानो बालकमा भएका दोषहरू मातापिताले त्यो दोषलाई पनि भोग्य मान्नुहुन्छ, यस्तो बताउनुहुन्छ। दृष्टान्त छ, अलि नराम्रो खालको दृष्टान्त पनि छ यहाँ। जस्तै कामुक पुरुषले स्त्रीको दोषलाई भोग्य मान्दछन्, त्यो पनि भनेको। त्यस्तै प्रकारले हजुरमा भएका वात्सल्य गुणले हामीमा भएका ती जति पनि दोष छन् नि, दोषलाई हजुरले भोग्य मानिबक्छस्, दोषैलाई हजुरले भोग्य मानिबक्छ। हे रामानुज स्वामीजी, आखिरमा हजुरको त्यो कैङ्कर्यलाई, श्री चरणारविन्दमा भएको जुन कैङ्कर्य अब म कहिले गर्न पाऊँ भन्ने यो भावना चाहिँ छ अरे भन्नुहुन्छ। प्रतिकूल आचरण, ज्ञान पनि छैन, आचरण पनि त्यति राम्रो छैन, निषिद्ध आचरण इत्यादिहरू मनले वचनले कर्मले इतिराज विंशतिया भनिबक्छ नि त भने स्वामी। त्यही कुराको भाव यहाँ लेखिबक्छ। आगादधिनेन्नु अरिन्दुम पिरर्कुरैतुम, ज्ञान अनुसारको आचरण नभए तापनि हे रामानुज स्वामीजी, निषिद्ध आचरण नित्य अनुष्ठान गर्ने सांसारिक भोगमा अन्धो भइसकेको यस्ता व्यक्तिलाई विपरीत आचरण गर्नेवाला हामी जस्ता यो चेतनालाई, यो दासलाई बिचरा यो भ्रमले मोहित भएको हो, यो संसारमा बसेको हो। यसलाई ज्ञान भएको भए त ज्ञान अनुसारको आचरण गरिहाल्थ्यो नि। श्रीमती रामानुजायनमा भन्थ्यो होला नि, जानेको भए, जान्दैन भनेर हजुरले आफ्नो वात्सल्य गुणद्वारा यो चेतनालाई तिरस्कार नगरिबक्सोस् है, स्वीकार गरिबक्सोस् भन्नुहुन्छ। संसारमा मलाई बस्नु छैन, हे रामानुज स्वामीजी दया गरिबक्सोस्। अति शीघ्रतापूर्वक परमपद दिइबक्सन्छ हजुरले, रुकावट कहीँ पनि गरिबक्दैन। जसरी रामानुज स्वामीलाई यो शरीर रहन्जेलसम्म मात्र शरीर अवसाने समेतु केवल मदीयैव दयाति प्रबुद्धा भनिबक्छ रङ्गनाथ भगवान। रामानुज स्वामीजी, शरीर रहन्जेलसम्म मात्र हजुरले संसारमा बस्नुपर्छ। शरीरबाट आत्मा निस्क्यो भने त्यो आत्माले परमात्मालाई प्राप्ति गर्छ, मलाई प्राप्ति गर्न सक्नुहुन्छ। हजुरले पनि त्यसै भनिबक्नुहुन्छ। रामानुज नाम जसले उच्चारण गर्छ, अझ हाम्रो आचार्यले अनुसन्धान गरिबक्नुहुन्छ आफ्नो जिब्रोमा रामानुज लेख्नु अरे, जति बेला पनि रामानुज रामानुज राम, श्रीमती रामानुज आएन। जिह्वातले मम लिखानि यथा शिलायाम, जसरी शिलामा, पत्रमा, पत्थरमा श्री रामानुज लेखेको अक्षर, त्यो पत्थर फुट्दा पनि त्यो अक्षर मेटिन्न अरे क्या। अक्षरलाई मेटाउनु पर्यो भने पत्थरै फोड्नुपर्छ, त्यही पनि त्यो अक्षर मेटिन्न। त्यस्तै प्रकारले भन्नुहुन्छ आफ्नो जिब्रोमा रामानुज यो नाम लेख्नु। रामानुजेति चतुराणि अमृताक्षराणि, अमृत प्रदान गर्नेवाला रामानुज स्वामीको चार अक्षर आफ्नो जिब्रोमा लेखाउनु त्यसो भन्नु। अत्यन्त पवित्र नाम अरे एतानि तानि भुवन त्रय पावनानि, तिनै लोकमा पवित्र संसारको औषधि भएको जुन अक्षर हो नि रामानुज, संसारबाट तारण गर्ने औषधि हो। कस्तो बताउनु। फेरि भगवानको वैभव, भगवानका गुण, भगवानको नामको शक्ति, भगवानका नाममा भएका ती गुणहरू आफ्नो ठाउँमा छन्, तर हामी जस्ता चेतनको रक्षाको लागि रामानुज नाम नै पर्याप्त। शरीर योग हुने बित्तिकै परमपद दिइहाल्छु नि भनेर हजुरले आज्ञा गरिबक्सेको छ, प्रतिज्ञा पनि गराइबक्सेको छ रङ्गनाथ भगवानले। भनिबक्सन्छ मोक्ष दिनको लागि हजुरले ढिलो किन गरिबक्स्यो त हे रामानुज स्वामीजी? शरणागति भएपछि त मोक्ष दिइहाल्नु पर्ने। पछि अचरादि मार्गमा भगवानले भनिबक्सन्छ, हे बाबु यति बेलासम्म तिमी किन आएनौ, मैले ढिलो गरेँ भनेर होला चेतनले सोध्नुहुन्छ यता मोक्ष भएको मुक्त आत्माले, भगवान आजसम्म किन ढिलो गरिबक्सेको प्रभु, यो संसारमा मलाई कति राखिबक्स्यो, कति जन्म दिइबक्स्यो, आज कृपाद्वारा, आचार्यको कृपाद्वारा हजुरको बने, संसारलाई छोडे प्रभु, मलाई कति घुमाइबक्स्यो हजुरले संसारमा। भन्दा कर्मको बसले गर्दाखेरि तिमी आफू घुमेका हौ, शरणागति भएकै दिन मैले तिमीलाई ल्याउनु पर्थ्यो हे बाबु, हे पुत्र, मैले ढिलो गरेँ है भनेर भगवान वैकुण्ठनाथ भगवानले एक प्रकारको क्षमा याचना गरिबक्सन्छ अरे मुक्त आत्मा, मुक्त जीवात्मासँग। रामानुज स्वामीको शरणागति गरिसकेपछि रामानुज स्वामीजीले हामीलाई तुरुन्तै मोक्ष लानुपर्ने नि, किन लगिबक्से कारण? यो कारण के त भन्दा ममा नीचता छैन, म नीच छु भनौँ, नैचानुसन्धानको गुण छैन, नीच छु, सद्गुणले रहित पनि छु, आत्मगुण छँदै छैन, एक पक्षको लानुलाई यहाँबाट संसारबाट लानु। तर मेरा सम्बन्धीलाई म मोक्ष दिन्छु भनेर भगवान रङ्गनाथले भनिबक्सेको हुनाले त्यो मेरा पापहरू, त्यो मेरा अनात्म गुणहरू, त्यो मेरा महान दोषहरू, त्यो दोषहरूले गर्दाखेरि नै मलाई ढिलो भएको होला। तर मेरा चरणको आश्रित भएका व्यक्तिलाई म मोक्ष दिन्छु भनेर जुन हजुरले भनिबक्सेको छ नि, यसमा हजुरले किन ढिलो गरिबक्सेको छ? हे राम स्वामीजी, हजुर बाहेक कसैको अनुसन्धान गर्दैन, हजुर बाहेक अरू कोही उपाय छँदै छैन। रामानुज स्वामीको चरणारविन्द नै उपाय उपेय अकिञ्चन्य अनन्य गतित्व भनिन्छ नि भगवानको विषयमा, त्यही प्रकारले भनिबक्सिन्छ। हजुर बाहेक अरू कोही छैनन् रामानुज स्वामी बाहेक। शरणागत भएको चेतनको लागि रामानुज स्वामीजी नै केही भइबक्सिन्छ, रामानुज स्वामी भइबक्सिन्छ। अरू दायाँ बायाँ यताउता कसैलाई मैले देखेको छुइनँ प्रभु। जति भागवतहरू भइबक्सिन्छ सबै रामानुज स्वामीको भइबक्सिन्छ। हे हितराज, हे रामानुज स्वामीजी, म अकिञ्चन छु, अनन्य गति पनि छु, हजुरको चरणारविन्दलाई नै मैले उपाय उपेय मानेको छु। अनन्य गति, गति भनेको उपाय, हजुर बाहेक अरू कसैको पनि मैले आशा गरेको छुइनँ। त्यसै कारणले हे रामानुज स्वामीजी, हजुरले शीघ्रतापूर्वक वैकुण्ठ राज भगवानलाई गरेको जुन प्रतिज्ञा थियो नि, त्यो प्रतिज्ञालाई पुरा गरिबक्सोस् त्यसो भन्नुहुन्छ रामानुज स्वामीले भनिबक्स। त्यसमा ठिक छ, परमपद दिनको लागि सद्गुण चाहियो नि त। परमपद लिनको लागि अकिञ्चन्यत्व चाहियो, अनन्यगतित्व चाहियो। अकिञ्चन्य र अन्यगतित्व नभइकन जीवात्माले कहाँ मोक्ष प्राप्ति गर्छ त भनिबक्सिन्छ भने हजुर बाहेक अरू कसैलाई पनि मैले आफ्नो भनेको छुइनँ, हजुरका चरणारविन्द बाहेक अरू कसैलाई पनि उपाय मानेको छुइनँ, उपाय शून्य छु। हजुर रक्षा गरे पनि नगरे पनि अरूलाई म गुहार गर्दिनँ क्या, म बोलाउँदिनँ भन्नु। यस्तो अनुसन्धान गर्नु, यस्तो अनुसन्धान गरिएन भने संसार रूपी विशाल नर्कमा अनुसन्धान यस्तो छ अरे कि नर्कको जस्तो अनुसन्धान हुन्छ अरे संसारमा बस्ने भने। परमपद पुगिसकेपछि बल्ल सूर्योदय भयो के भन्नुहुन्छ। नर्कमा अँध्यारो हुन्छ नि, त्यस्तै संसारमा बस्नु त अँध्यारो समान अरे। रामानुज स्वामीको नाता नभएर संसारमा रहनु, नित्य संसारी बनेर रहनु भनेको अन्धकार, दायाँ बायाँ अगाडि पछाडि केही नदेख्नु, नदेख्नु भनेको अन्धकार त, नजान्नु केही पनि, शून्य, त्यो नर्कको अनुभव समान। त्यसो भए यो रात्रि भनौँ, यो डरलाग्दो, यो अन्धकार कहिले नष्ट हुन्छ त? जब रामानुज स्वामीको कृपा हुन्छ, सूर्योदय हुन्छ अरे परमपद पुगेपछि। त्यति बेलासम्म हुन्छ जति बेलासम्म यो शरणागत भएको यो जीवन भनौँ, यो चेतन जबसम्म रामानुज स्वामीको नातेदार बन्दैन तबसम्म अन्धकार छ, जताततै अन्धकार। जङ्गलमा हिँडिरहेको छ एउटा यस्तो खालको व्यक्ति, निर्दयी व्यक्तिसँग भेट हो, बाटो बिर्सेँ हजुर भन्दा उसले बाटो नै बताइदिँदैन। त्यस्तै बाटो देखाउने हजुर शान्तपूर्वक बसिबसेको छ। हामी चाहिँ अँध्यारोमा भड्केका छौँ, कता जाने केही थाहा छैन, रोएका छौँ, कराएका छौँ। संसार, शरीर, शरीर सम्बन्ध, शरीर सम्बन्धलाई चलाउने संसारीहरू, संसारीहरूलाई चलाउने ती देवताहरू, तिनीहरूलाई गरी, तिनीहरूसँग गरी, तिनीहरूको लागि गरिएका देवतान्तरका अनुष्ठानहरू सब अन्धकार। त्यस्तो बताउनुहुन्छ। हजुर चाहिँ चुप लागेर बसिबसेको छ। किन भन्दाखेरि यसले श्रीमती रामानुजाय नमः भनेर उच्चारण गरेर रामानुज स्वामीको मेरो चरणको अनुसन्धान गरेको छैन भनेर भगवान्ले पनि यसले रामानुज स्वामीको चरणको अनुसन्धान गरेको छैन, यसलाई मोक्ष दिन्न भन्ने भयो। त्यस्तो बताउनुहुन्छ। यो रात्रि, यो रात, यो डरलाग्दो नर्क अनुसन्धान कसरी टुट्छ त? यो सधैँ अँध्यारो भइरहन्छ त, दिन प्रतिदिन बढ्दैछ। त्यस कारण हे रामानुज स्वामीजी, हजुरले यति ठुलो दयालु भइबक्सिन्छ रामानुज स्वामीजी, हजुरले दया गरिबक्सिन्छ, स्वीकार गरिबक्सिन्छ। अन्धकारमा बसेको छ यो चेतनालाई म उद्धार गर्छु भनिबक्सिन्छ। यो संसार रूपी दुःख रूपी रात्रि नर्क समान भएको यो अनुभव हजुरले नष्ट गरिबक्सोस्, कृपा गरिबक्सोस्। दयाका सागर, दयाम्बुरासे भन्नुहुन्छ, दयाका सागर हुनुभएका हे रामानुज स्वामीजी, चेतन भड्किरहेको छ। बराबर स्वामी लेखिबक्छन् नि, यतिराज विंशतिमा, अहन्त हन्त मनसा क्रियया च वाचा योहं चरामि सततं त्रिविधा पचारान्। अहो अहो भन्नुहुन्छ, अहो तीनटा अपराध गरे, भगवानको पनि अपराध गर्छौँ हामी, भगवतको पनि गर्छौँ, आचार्यको पनि गर्छौँ, गर्न हुन्न भन्ने कुरा जानी जानी पनि हामी गर्छौँ। त्यसै हे राम स्वामीजी, सोहम तबा प्रिय उपचार, भागवत उपचार, असह्य उपचार गर्ने रामानुज स्वामीका प्रिय हुँदैनन्। तर आफूलाई भन्छौँ म पनि रामानुज दास हुँ, म पनि रामानुज दासी हुँ भनेर हामी हिँड्दछौँ। त्यस कारण हजुरको दयाले नै हामीले रक्षा गर्नु पर्यो। हे रामानुज स्वामीजी, दया गरेको होस्। हजुरको दास हुन साटो हामी पञ्चेन्द्रियको दास बन्यौँ।
कर्मेन्द्रिय ज्ञानेन्द्रियको दास बन्नु। इन्द्रियले जे भने त्यतैतिर हामी लाग्यौँ। यहाँ प्रश्न गर्नुहुन्छ, इन्द्रियको दास भएको हुनाले संसारमा आसक्त भावना भएको हुनाले मैले रक्षा गर्न पाएँ मनमा छ भने अबदेखि हामी रामानुज स्वामीका बनिसकेपछि अब इन्द्रियको दास नबनौँ, शरीरको दास नबनौँ, पञ्चेन्द्रियको सेवक नबनौँ। रात दिन यही शरीरको सेवा गरिरहेका छौँ हामी। रामानुज स्वामीको वस्तु हो भनेर शरीरको रक्षा गरौँ, शास्त्रीय विधानले युक्त गरेका अन्नद्वारा, भोजन इत्यादिहरूद्वारा। फेरि खानै छोड्नु भन्ने पनि होइन। त्यस कारणले यो शरीर पनि परमात्मालाई अर्पण गरिएको छ, रामानुज स्वामीको नाताले अर्पण गरिएको। आचार्यले सँगै त शरीरमै लगाइयो नि, शरीर अब दर्ता भयो भगवानको लागि, रामानुज स्वामीजीद्वारा दर्ता। अब यो रामानुजको दास भयो नि, यो रामानुजको दासी भयो। हजुरले मलाई म लान्छु भन्ने बक्सिन्छ नि, पञ्चेन्द्रियको दास हुन्जेलसम्म जीवात्माको मोक्ष हुँदैन। किन? पिताले पुत्रले गरेका जति दोषहरू छन् सबै दोषहरूलाई निवृत्ति गराउनु। बिचरा केटाकेटीले गरी त हाले नि, भगवान पनि त्यसै पनि बक्सिन्छ, मद्दासः एवं न कुर्युः। अर्थपञ्चकमा मेरा भक्तहरूले, मेरा दासहरूले मोक्ष ग्रन्थहरूमा प्रपन्न परित्राण नाम भनेको एउटा ग्रन्थ छ, त्यो ग्रन्थमा मेरा दासहरूले गर्दैनन् क्या, गल्ती गर्दैनन्। प्रभु गरे भने नि त, गरे भने गरे, कुर्वन्ती चेत कुर्यो, गर्छ भने गर्छ नि। केटाकेटीले बदमासी नगरे, केटाकेटीले चञ्चलता स्वभाव नदेखाए, केटाकेटी चञ्चल नभए, केटाकेटीले बदमासी नगरे कसले गर्ने यो भनेर हजुर पिता हो बक्सिन्छ, सर्वरक्षक हजुर हो बक्सिन्छ, वैकुण्ठको रक्षा हजुरले गर्ने। सानो बच्चा बिचरा पिताजीको अगाडि नै उसले गल्ती गर्यो भने त्यो सानो बालकलाई सजाय मिल्दैन। जुन हामी बोल्छौँ श्रीमती रामानुजान बोलेको त आत्माले बोलाएन, दिन रात शरीरले पनि बोल्यो, जे भन्छ त्यही नै गरिरहेको छौँ। शरीरको दास त हो यो, सेवक हो नि। शरीरको सेवा गरेर दिन रात म शरीरकै दास भनेर बसेको छु। प्रभु यस्तो भनेको हजुरलाई मन पर्ला त? वस्तु हजुरको हो। हेर्नु कति राम्रो भनिबक्छ। वस्तु कसको? वस्तु रामानुज स्वामीजीको। हामी रामानुज दास हौँ, रामानुज दासी हौँ। यो शरीरको दास हुँ भनेर भन्दा हजुरलाई यो मन पर्ला? त्यस कारणले हे रामानुज स्वामीजी, शरीरको दास हो, शरीरको सेवक हो भन्दा हजुरलाई नि दोष आउला नि फेरि। त्यस कारणले भइगयो त आफ्नो दयाद्वारा यसले शरीरको दास हुँ भनेर नभनोस्, यसले पञ्चेन्द्रियको यो सेवक हो भनेर नभनोस्, म रामानुज स्वामीको हुँ, म रामानुज स्वामीको सेवक हुँ भनोस् भनेर यो यस्तो नभनोस् भनेर हजुरले आफ्नो दयाद्वारा स्वीकार गरिबक्छोस्। अल्लम पगलुम यान आकै बढी उडन रे भन्नुहुन्छ, उल्लो हेन्द्रु सेल्लमधु उन नल्लार्गल तम तनयर नीसरकु आठ सैय सगिप्परो एन्दै तेरासा इसै। त्यस कारणले यो चेतनलाई हजुरमा रामानुज स्वामीको नाता भएर पनि हजुरमा त्यस्तो प्रकारको दोष हजुरमा नआओस् भन्नको लागि हजुरको दयाद्वारा मलाई रक्षा गर्ने। यसरी भगवान्ले जति दोषी भए पनि शरणागति भएपछि म रक्षा गर्दछु। दोषलाई के गरी बक्सिन्छ? दोष हो यद्यपि तस्य स्यात् भनी बक्सिन्छ नि वाल्मीकि रामायणमा।
मित्रभावेन सम्प्राप्तम न त्यजेयम कथञ्चन। मित्रभावले जो शरणागति भएको छ त्यो शरणागति भएकालाई म अवश्य त्याग गर्दिनँ। दोष छ नि प्रभु, संसारको दोष छ, संसारलाई नै आफ्नो मान्छ, संसारलाई आफ्नो मान्छ, संसारले मानेका देवताहरूलाई यी पनि हुन् मेरै हुन् भन्छ भने त्यो दोष के गर्ने त? महात्माहरूले दोषलाई कहाँ देख्छन्? गुण मात्रै देख्छन्। दोषो यद्यपि तस्य स्यात् शताम एतत् अगर्हितम। महात्माहरूले त्याग्नुहुन्न। दोष त कसको छैन अरे, जसको पनि दोष छ। भगवानले पनि त्यही भनेको छ, लक्ष्मी मातालाई पनि त्यही भनेको छ। लक्ष्मी माताले किमे त निर्दोष कैह जगति, संसार, हे प्रभु संसारमा दोषी को होइन र? माताजीले हाम्रो पक्ष लिएर वकालत गरिरहेको छ। त्यस्तै यहाँ रामानुज स्वामीजी दोष कसको छैन र प्रभु? शरीरको सेवक को बनेको छैन, पञ्चेन्द्रियको सेवक को बनेको छैन? भोक लागे भोजन गर्ने, निद्रा लागे शयन गर्ने, वस्तु आँखाले हेरिदिने, मुखले बोल्ने काम बोलिदिने, राम्रो पनि बोल्ने नराम्रो पनि बोल्ने, कानले राम्रो पनि सुन्ने नराम्रो पनि सुन्ने, इन्द्रियहरूको वशमा परेको त नि सब प्रभु। भने हजुरलाई यो दोष लाग्ला, रामानुज स्वामीको वस्तु खेर गयो भन्ने हजुरमै दोष आउला। वस्तु त रामानुज स्वामीजीको हो नि त, यो दास कसको त? रामानुज स्वामीको दास हो। त्यस कारणले स्वामी हजुरले दया गरिबक्सोस्, तुरन्त यो चेतनालाई स्वीकार गरिबक्सोस्। पछि भन्नुहुन्छ परमपद हजुरको कृपाद्वारा परमपद जाने बेलामा ती देवतागणहरूले पनि जीवात्मालाई स्वीकार गर्छन्। अर्ची आदि मार्गको वर्णन गरिबक्सन्छ। होम्बडियैतरुम एन्द्रुम इन्मम एल्लाम भन्नुहुन्छ। परमपद जाने बेलामा मुक्तोर्चिर्दन पूर्व पक्ष षडुदङ मासाब्दवाताम सुमद्ग्रहु विद्युत वरुणेन्द्र धातृमहित इत्यादि छ नि। बावडा खुड्किलो पार गरेर अहङ्कार ममकारको सम्बन्ध, संसारको सम्बन्ध त्यागेका रामानुज स्वामीको चरणारविन्दमा आश्रित भएका व्यक्तिहरूको अवश्य मोक्ष हुन्छ, ग्यारेन्टी हुँदैन कि भनेर अलिकति पनि शङ्का नगर्नु। रामानुज स्वामीजीले हामीलाई कहिले पनि त्यागी बक्सन्न। रामानुज स्वामीका भएका हुनाले हामी भगवानका बनेका हौँ। यो कुराको भित्र दृढ हृदयमा राख्नु, यस्तो राख्नुपर्छ भनिन्छ। महान विश्वास, दासलाई त पुरा विश्वास लाग्छ, हामी रामानुज स्वामीका हौँ, दासलाई रामानुज स्वामीले मोक्ष दिनै पर्छ, उहाँको कृपाद्वारा भगवानले मोक्ष दिनै पर्छ। रामानुज स्वामीको नाता भएकोले हामीलाई अपगति दिन मिल्दैन। यो महान कृपा हो रामानुज स्वामीको। यो हो यो वैभव। भगवानका सबै हुन्छन् र रामानुज स्वामीका विरलै व्यक्तिहरू रामानुज स्वामी निष्ठा राख्नेवाला हुन्छ। म भगवान हुरुक्कै गर्ने, भगवानमा प्रेम गर्छु, भगवानको भक्ति गर्छु, भगवानकै ज्ञान गर्छु, भगवत कैङ्कर्य भनिन्छ नि। तर यहाँ वरवरी स्वामी भन्नु हो त्यत्तिकै निष्ठा यदि रामानुज स्वामी हो भने रामानुज स्वामीले मोक्ष दिएको छ। दिनको लोकमा त्यहाँका देवताहरूले स्वागत गर्छन् रामानुज स्वामी कृपाले। त्यसपछि कुन दिनमा शरीर छुट्यो त्यो दिनको लोक बार भनौँ न, दिन भनेको बार क्या, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शनिबार, सातवटा लोकका बार हुन्छन् अलग अलग दिन। त्यसपछि शुक्ल पक्ष, कृष्ण पक्षमा शरीर छुट्दा पनि शुक्ल पक्ष देवताले स्वागत गर्नुहुन्छ, त्यहाँ देवताहरू त बसिरहनु भएको हुन्छ नि। कृष्ण पक्षको देवताहरूको लोकमा त मुक्त जीवात्मा रामानुज स्वामी कृपाद्वारा जानुहुन्न त्यहाँ। आचार्य मार्गको वर्णन गर्नुहुन्छ यहाँ। रामानुज स्वामी कृपा भने आचार्य मार्गबाट जीवात्मा भगवानका जान पाउँछ। बिर्जा स्नान गरेर सूक्ष्म शरीर प्राप्ति भएर अमाना भगवानले कर स्पर्श गरिदिएर त्यो क्षुद्र शरीरलाई त्यहीपट्टि छोडिदिएर इन्द्रिय र ती मनलाई बुद्धिलाई शुद्ध आत्मा बिर्जा पार गएर भगवानले स्पर्श गरेर तलका देवताहरूले स्वागत गर्दै गर्दै आएका ती जीवात्मालाई भगवानले स्पर्श गर्ने बित्तिकै यर लव सले भनेको शरीर बन्छ। रामानुज स्वामीको महान दया हो यो। कसैले पनि मुक्त जीवात्मालाई यर लव सले भनेको शरीर दिलाउन सक्नुहुन्न। भगवानले पनि थपक्क समातेर लान मिल्दैन अरे, ध्यान दिनु। शरणागत भएको छ, यसलाई म तुरुन्तै उठाएर लिएर जान्छु भन्दा रामानुज स्वामीको कृपा नभइकन त्यो चेतनको शरीर छुट्दैन। रामानुज स्वामीको नाता त्योसँग छ भने बल्ल भगवानले स्वीकार गर्नु सक्छ। यो मनन गर्नु यो कुरालाई। को आयो भनेर सोद्धाखेरि रामानुज स्वामीको नातेदार आयो भनेर वैकुण्ठमा पनि हल्ला हुन्छ। रामानुदास रामानुदासी, आत्माको नामै दास अरे क्या। आत्मालाई अरू चिज भनेर आत्मा चिनिँदैन। जसरी आगो भने बित्तिकै तातो भन्ने अर्थ हुन्छ नि, पानी भने बित्तिकै चिसो अर्थ हुन्छ। उपाधिद्वारा होला, कहिलेकाहीँ त्यो चिसो पानी पनि आगो लगाएपछि तात्ला उपाधिद्वारा। तर यो आत्मा दास नै हो, आत्माको स्वरूप अरे। दासभूता स्वतः सर्वे आत्मानः परमात्मनः अन्यथा लक्षणम तेषां बन्धे मोक्षे भनिन्छ। बन्धमा संसारमा पनि आत्मा दास हो, मोक्ष गइसकेपछि दास। अरू कसैले भन्छन् आत्मा उहाँ गइसकेपछि भगवानै बन्छ, भगवान बन्दैन, ईश्वर बन्दैन। हाम्रो रामानुज स्वामीको सिद्धान्तमा मोक्ष गए पनि ऊ दास, यहाँ संसारमा बसे पनि उही दास, रामानुज स्वामीकै दास। नित्य कैङ्कर्य गर्नलाई नित्य विभूतिमा बाबु आयो रामानुज स्वामीका नातेदार, तिमी राजकुमार हौ, म तिमीलाई राजकुमारको अभिषेक गर्छु भनेर भगवान्ले पट्टाभिषेक गरिबक्सिन्छ। नित्य सूर्यहरूले मङ्गल वाद्य बजाउँछ। आहा, म हेर्ने पाएँ, हेर्न पाएँ, हेर्न पाएँ भन्नुहुन्छ। दिव्य प्रबन्धमा बाजा गाजा बजाउँछ नित्य सूर्यहरू, घर घरमा लगेर स्वागत सत्कार गरेर यी त रामानुज स्वामीका नातेदार आए, धन्य रामानुज स्वामीको पादारविन्दको आश्रित भए चेतन, आहा महान हुनुहुन्छ। नित्य सूर्यहरू नित्य दिव्य उहाँका शङ्खचक्र गदा पद्म सार्ग धनुष इत्यादि जति हो बक्सन्छ नि, यहाँबाट गएका मुक्तहरू उहाँ बसिरहने सधैँ नित्यहरू दिव्य अलङ्कार गराउनुहुन्छ। अप्सरा कहिले बन्ने अप्सराद्वारा स्नानहरू गराउने, ऐर्यमध्ये नाम गरेको तलाउमा स्नान गराउने। धन्य रामानुज स्वामीजी, हजुरको शरणागति भएर यो चेतनले आज यो पायो भनेर त्यो मुक्तात्मा प्रसन्न हुनुहुन्छ। आहा, धन्य रामानुज स्वामी, धन्य रामानुज स्वामी, अहो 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 भन्नुहुन्छ। रामानुज स्वामीको चरणारविन्दको आश्रित आफू भइयो, संसारी जीवात्मामा कति दुःख पाइयो 84 लाखमा। ती नित्य सूर्यले पनि मुक्तात्माको जय जयकार गर्नुहुन्छ। सवारीमा राखेर गौडजी ल्याएर, गौडजीले विमान ल्याएर त्यो गौडमा श्रृङ्गार गराएर राखेर अनेक प्रकारका श्रृङ्गार, तम ब्रह्माणेन अलङ्कारण अलङ्कुर्वन्ति, ब्रह्मालङ्कारण अलङ्कुर्वन्ति भन्नुहुन्छ। भगवानले लगाएका वस्त्रहरू, भगवानले लगाएका चन्दनहरू, भगवानले लगाएकै दिव्य गहनाहरू सुसज्जित गराएर जीवात्मालाई लानुहुन्छ। कति ठुलो मणिमण्डपमा लगेर सबैको सामनेमा आनन्दित भएर भगवान पनि प्रसन्न भइबक्सन्छ। उहाँका नित्यसँग, उहाँका नित्य सूर्यहरूसँग भगवान बोलिबक्छन्। चुप लागेर बसिबक्सेको भगवान पनि रामानुज स्वामीको नातेदार आयो भनेर बोलिबक्सन्छ अरे। कति ठुलो कृपा रामानुज स्वामी। यो अनुसन्धान गरौँ। धन्य रामानुज स्वामीको हामी नातेदार भयौँ। धन्य रामानुज स्वामीको दिव्य पादरबिन्दलाई उपाय उपेय मानेर बस्यौँ हामी। धन्य भनौँ, धन्य भनौँ, धन्य मेरा आचार्य साक्षात रामानुज स्वामी होइबक्सिन्छ भन्ने भावना गरौँ। आजलाई यति विश्रान्ति गरौँ। जय श्री वृन्दावन श्री रामानुजाय रामानुज स्वामीको जय होस्, सबै भागवतहरूको मङ्गल होस्। फेरि भोलि पनि यसै गरी उपस्थिति होला। यो रामानुज दर्शन सेवा समूहद्वारा हजुरहरूकै सेवामा यो प्रस्तुत रामानुज स्वामीको वैभव हजुरहरूले फेसबुक मार्फत पनि हेर्न सकिबक्सिन्छ, यसलाई युट्युबमा पनि हजुरहरूले हेर्न सकिबक्सिन्छ। यसलाई लाइक गरिबक्छ होला, यसलाई सब्सक्राइब गरिबक्छ होला। फेरि पनि पछि पछि पनि हेर्न पाइन्छ, सुन्ने इच्छा लाग्यो भने। आज यति नै। जय श्री नारायण, श्रीमती रामानुजाय नमः। श्री रामानुज स्वामी महाराज
जय श्रीमन्नारायण स्वामीजी हरियान।
जय श्री नारायण।
तीन शारदा रमन दर्शन।
जय श्री मुक्तिनाथ। सबै भक्तहरूलाई निवेदन छ कि हजुरहरू जति पनि फेसबुकमा भइबक्सिन्छ, हाम्रो यसै एसआरडी सेवा समूह श्री रामानुज दर्शन सेवा समूहबाट विभिन्न धार्मिक कार्यक्रमहरू राखिराखेको हुनाले र हजुरहरू घरमै बसेर पनि आफ्नो समय अनुकूल नहुनेले यही फेसबुक माध्यमबाट, युट्युब माध्यमबाट, पेज माध्यमबाट हजुरहरूले श्रवण गर्न पाउने भएकोले हामीले यसै एसआरडी सेवा समूह फेसबुकबाट एउटा युट्युबको लिङ्कहरू धेरै पटक राखेको राखै गरेका छौँ। हजुरहरूले सक्नेले युट्युबमा गएर एसआरडी सेवा समूह सर्च गरेर त्यसलाई सब्सक्राइब गरिदिइबक्सेला। त्यहाँ ऋषि स्वामीजीले भनिबक्सेको शरणागत सन्देश पनि जस्तै 1 देखि 24 भागसम्म भाग 1, भाग 2, भाग 3 गरेर राखिएको छ। हजुरहरूले सबैले एक एक गरेर त्यसलाई सेयर गरिदिइबक्सेला, सबै भागवतहरूको ले श्रवण गर्न पाउनुहुनेछ। र त्यसपछि अनि यहाँ अहिलेको आचार्य यज्ञाचार्य श्री घनश्यामाचार्य स्वामीजीले अहिले रामानुज स्वामीजीको वैभव भनिबक्सेको त्यसलाई पनि हामीले भाग 1, भाग 2, भाग 3 गरेर राख्ने छौँ। र अहिले चाहिँ नि 24 भागसम्म राखिसकेको छ। हजुरले अरूलाई पनि यस्तो छ है सुन, त्यहाँ सब्सक्राइब गर्नुहोस् अनि श्रवण गर्नुहोस् भनेर भनिदिनु होला। जय श्री।